If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
Om ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। देश विदेशमा रहनुभई प्रत्यक्ष रूपमा र इन्टरनेटको माध्यमबाट हेल्थ टेलिभिजनको यो प्रस्तुति हेर्नुहुने दर्शक महानुभावहरू, कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम सञ्चालक यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्ने कार्यमा ज्योतिष विज्ञानको तर्फबाट के मद्दत गर्न सकिन्छ भन्ने उद्देश्यका साथमा सञ्चालनमा आइरहेको यो भविष्य निर्माण कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको समुन्नत विकासको विषयमा ज्योतिष विज्ञानको आधारमा विभिन्न खालको चर्चा हुने गर्छ। यहाँहरूले भविष्य निर्माणसँग सम्बन्धित रहेर पठाएका जिज्ञासाहरूको समाधान गर्ने काम गरिन्छ। यो कार्यक्रममा जिज्ञासा पठाउने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज हेल्थ टिभी नेपाल नै रहेको छ र मेरो आफ्नो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाउनु भएको आफ्नो भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासालाई लिएर उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रेजिना लामिछाने। रेजिना लामिछानेले पोखराबाट आफ्नो जिज्ञासा पठाउनु भएको छ। भर्खरकी बच्ची नै हुनुहुन्छ है, बल्ल 12 वर्षमा हिँड्दै गरेकी रेजिना हुनुहुन्छ। हो, यो नाम चाहिँ रेजिना लामिछाने भनेर आएको छ। अब मेरो विचारमा रेजिना आफैले पनि होला भन्छु, किनभने 8-10 वर्षको उमेरदेखि नै इन्टरनेटको अभ्यास हुन्छ, जहाँसम्म रेजिना आफै हो कि भन्ने लाग्छ, अथवा हुनसक्छ आमाले छोरीको पठाएको पनि हुनसक्छ। 2064 साल 7 महिना 26 गते सोमबार साँझ 19 बजेर 20 मिनट अथवा साँझको 7 बजेर 20 मिनटमा पोखरामा जन्मिएको चाहिँ यो जन्म विवरण रहेको छ। त रेजिना छोरीको राशिको नाम चाहिँ ईबाट आएको छ। यो बुढो एको ई है, ज्येष्ठा नक्षत्रको तृतीय पाउबाट नाम आएको छ र वृष लग्नमा जन्म भएको छ। सोधाइ छ पढाइ र पछिको भविष्यको विषयमा सोधाइ छ। खुसी लाग्यो है। लग्न वृष लग्न, दोस्रो स्थानमा मङ्गल गएर बसेको छ।
चतुर्थ स्थानमा शनि र केतु ग्रह गएर बसेको छ। त्यसको केही फल हुन्छ, केही अलिक केही केही कुराहरूमा व्यवहारिकतालाई निकै ध्यान दिन पर्ने छ, अलि फर्मालिटीको पनि ज्ञान गर्न पर्ने देखाइरहेको छ। यो ग्रहले आवश्यकता देखाएको छ। शुक्र ग्रह लग्नेश हो, पञ्चम स्थानमा विद्या स्थानमा गएर बसेको छ र यो कन्याको शुक्रलाई निचो पनि भनिन्छ। सूर्य ग्रह सातौमा, सूर्य छैटौमा, सूर्य पनि भलै राशि चाहिँ निचो राशि हो, तर निचो अंश कटेर धेरै अगाडि छ। बुधसँग सँगै बसेको छ, बुधादित्य योग भएर बसेको छ। चन्द्रमा र बृहस्पति राम्रो योग बनाएर सप्तम स्थानमा गएर बसेका छन्। सप्तम स्थानबाट व्यक्तिको वैवाहिक जीवन हेरिन्छ, यात्रा हेरिन्छ, व्यापार कर्म हेरिन्छ। त्यो पाटोमा त्यो ग्रहले राम्रो योग बनाइरहेको छ। अलि बढी नै त्यो चाहिँ क्षेत्रलाई एक्टिभेट गरेको छ। त्यस हुनाले यसका विभिन्न अर्थहरू हुन्छन् है। अहिले सम्झी चाहिँ राख्न पर्यो, अहिले त जरुरी भएन, तर मैले भने नि यात्राको स्थान हो, विवाहको स्थान हो, व्यापारको स्थान हो। त्यो स्थानलाई ती ग्रहले बढी नै एक्टिभेट गर्छन्, तर त्यो अलि बढी एक्टिभेट गरेको ठाउँमा तज्जन्य प्रभावहरू अलि आवश्यकताभन्दा बढी पनि हुन्छ कि भन्ने खालको पनि देखाइरहेको छ। यो कुरा हो। राहु ग्रह कर्म स्थानमा गएर बसेको छ, मूल त्रिकोणिक भएर बसेको छ। यो खालको ग्रहले चाहिँ स्थितिलाई राम्रै सङ्केत गरेको छ। रेजिना छोरी, अब महादशामा अहिले केतु महादशा चल्दै गरेको अवस्था छ। अर्को तर्फबाट साढे साती शनिश्चर पनि चलिरहेको छ। अन्त्य साढे साती अझै 8-10 महिनालाई साढे सातीको प्रभाव देखिएको छ। योगिनी दशामा सिद्धा योगिनी दशा चलेको छ। राज्ञो अधिकार सुजनादि सौख्यम वामादि लाभम गुणकीर्ति सिद्धिम विद्याम च सिद्धा प्रकरोति पुषाम भनेर भनेको छ। त्यस हुनाले ग्रहले चाहिँ ठिकै अवस्था देखायो, तर सिद्धा दशा अलिकति भावनात्मक दशा हो, अलि काल्पनिक दशा हो, बढी यथार्थलाई भन्दा पनि बढी कल्पनातिर उद्धत बनाउन सक्नेछ। यो भने अलिकति संयम गर्न, कन्ट्रोल गर्न पर्ने देखिरहेको छ। र केतु महादशा र साढे सातीको अलिकति प्रभावहरू हुन्छ। समग्र ग्रहको स्थिति हेर्दाखेरि पनि पेटसँग सम्बन्धित समस्याका कुराहरूलाई बताएको छ। यद्यपि यहाँ सोधिएको छैन, तैपनि मैले देखेको कुरा बताइदिएको। र पढाइलाई राम्रै भन्नुपर्छ। यतिको ग्रह परेको व्यक्तिले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ र निरन्तरता दिनुपर्छ। पढाइमा अन्य चाहिँ बहाना गर्नु हुँदैन, नेग्लिजेन्स गर्नु हुँदैन है। ग्रहले अध्ययनलाई नदिएको छैन, यतिको ग्रह परेपछि राम्रो अध्ययन गर्न सकिन्छ, तर प्रयास चाहिँ जारी राख्न पर्यो है। ग्रहले पढाइलाई अवरोध गरेको छैन, तर मनलाई अलिकति केन्द्रित गर्न पर्यो। त्यो गर्यो भनेदेखि राम्रो देखिएको छ। भविष्यको विषयमा केही केही कुराहरू सावधानी अपनाउन पर्ने कुराहरू देखिएको छ। मैले अगाडि पनि बताएको छु, अलिकति व्यवहारिकतालाई पनि जोड दिनुपर्छ भन्ने कुराहरू छन्। यो गरेर गयो भने राम्रो छ। र जागिरका कुराहरू ठिक छ, व्यावसायिक कुराहरू ठिक छ, अब यात्रा क्षेत्रका कुराहरू पनि सम्भावनाहरूलाई देखाइरहेको छ ग्रहले। अनि ठिक छ, ग्रह क्रमशः राम्रो खालको चाहिँ आउँदै गरेको पनि देखियो। साढे सातीले छोड्दो क्रममा पनि छ, महादशामा पनि केही समय केही वर्षपछि राम्रो महादशा आउँदै गरेको अवस्थाहरू छ। यो ग्रहले दिने अपर्च्युनिटीको चाहिँ मिसयुज गर्नु भएन, मातिनु भएन, उन्मातिनु भएन र अलिकति चाहिँ समय परिस्थिति बुझेर आफूले गर्नुपर्ने दायित्व अथवा कर्तव्य अथवा चाहिँ जिम्मेवारीलाई बोध गर्दै अगाडि बढ्यो भने ग्रह राम्रो देखिएको छ। रोजिना लामिछाने बहिनी, छोरी भनौँ, म चाहिँ भर्खरकी रहेछन्, मैले त्यही भएर छोरी सम्बोधन गरेको छु, तिमीलाई धन्यवाद छ। बच्चाहरूको, अन्य बच्चाहरूको विषयमा पनि मैले यहाँनिर केही कुराहरू बताउन खोजेको। धेरै कस्तो देखिएको छ भन्नुहोला भनेदेखि यो हुन यो प्रविधिको बढी चरम प्रयोगले पनि यस्तो भएको होला। अब दुरुपयोग चाहिँ अलि नभनिहालौँ कि भन्न पनि पर्यो। अत्यधिक प्रविधिले गर्दाखेरि बालबच्चाहरू बढी चाहिँ आफ्नो नितान्त आफ्नो टेक्स्ट बुकहरू अथवा पाठ्यक्रमभन्दा पनि अलि बाहिरको नलेजमा बढी उन्मुख छन्। उमेर अवस्था भन्दै चाहिँ अलि पछि सोच विचार गरे पनि हुने चाहिँ कामहरूमा पनि त्यो उमेर अवस्थाभन्दा पहिल्यैदेखि नै त्यस्तो देखिन गएको छ। चाहिँ पहिले अलि चाहिँ चाँडै नै त्यो त्यतातिरको इन्ट्रेस्टका कुराहरू भइरहेको छ। खानपानका कुराहरू छन्, अलि हार्मोनिक डिसब्यालेन्स गर्ने खालका आहार विहार, जङ्क फुडहरूको सेवन अत्यधिक बढेको छ है। त्यस हुनाले त्यसका विभिन्न शारीरिक मानसिक चाहिँ प्रभावहरू देखिएको छ है। यो प्रभावले के हुने हो है, मैले 11 समथिङ 11-12 वर्षको एउटा बच्चीले बच्चा जन्माएको भन्ने खालको चाहिँ मैले सामाजिक सञ्जालमा एउटा न्युज हेरिरहेको थिएँ। यो यी खालका समस्याहरू पनि देखाइरहेको छ। यो अब एक किसिमले चाहिँ अन्य तर्फबाट हेर्दाखेरि पनि ग्लोबल वार्मिङ आदि इत्यादि प्रकृतिमा पनि बेमौसमी क्रियाकलापहरू प्रकृतिका एक्सनहरू देखिएको छ। तर यतातर्फ पनि हेर्ने हो भनेदेखि चाहिँ त्यो खालको चाहिँ शारीरिक मानसिक एक्टिभिटिजहरू देखिन गएको छ। अब यसलाई कसरी सन्तुलन ल्याउने भन्ने चाहिँ अभिभावकहरूमा चाहिँ निकै चिन्ताको विषय पनि छ है। जुन उमेर अवस्थासँगै हुनपर्ने डेभलपिङका कुराहरू हुन् त्यो त स्वाभाविक हो, तर उमेर अवस्था नपुग्दै पनि नै हुने यी कुराहरूलाई चाहिँ छ। र यसमा एउटा त अब आफ्नो हातमा नभएका समग्र परिस्थिति चाहिँ यो हाम्रो ग्लोबल चाहिँ प्रभावहरू नै देखियो। जस्तो अब आफूले रोक्दाखेरि पनि के गर्नु, समाजमा त्यही चलेको छ, समाजले रोक्दा नि के गर्नु, देशमा त्यही चलेको छ, देशले रोक्दाखेरि पनि के गर्नु कि विश्वव्यापी रूपमा त्यही चलेको छ। यी कुराहरू चाहिँ छन् छनलाई, तर कति सकिन्छ त्यसमा अलिकति चिन्तन गर्न सकियो भनेदेखि अथवा आवश्यक ठाउँहरूबाट सम्बन्धित ठाउँहरूबाट त्यतातर्फ ध्यान दिन सक्यो भने चाहिँ राम्रो होला, हुन्छ कि भन्ने पनि लाग्छ है। किनभने हामी हाम्रो आफ्नो ज्ञान विज्ञान, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो धर्म, आफ्नो मान्यता, आफ्नो संस्कृति भन्दा बहिर्मुखी भएर अलि पलायनवादी भइरहेका छौँ हरेक विषयमा। र त्यो सँगसँगै प्रत्यक्ष अप्रत्यक्ष रूपमा घर परिवार समाजमै यसका इफेक्टहरू अलि अस्वाभाविक असरहरू अथवा प्रभावहरू देखिन थालेका छन्। अब यो मैले यो कुरा किन उठाएको भन्नु होला भनेदेखि यस्ता कुराहरूले पनि हाम्रो चाहिँ जनजीवनमा, हाम्रो चाहिँ आम चाहिँ भविष्यमा प्रभाव पार्ने कुराहरू हुन्। र उठाउँदै नउठाउनुभन्दा कमसेकम यहाँबाट एकजनाले उठायो, त्यसलाई एक अर्कोले मनन गर्यो, फेरि अर्को ठाउँमा त्यो अर्को मनन गर्नेले बतायो, गर्दै गर्दै बाधे बाधे जायते तत्त्वबोध भन्छ। त्यसमा एउटा जागृति आउँछ। त्यो जागृति जरुरी देखिएको छ। अहिले हामी कहाँ जागृति त्यति छैन, विकृति चाहिँ छ। यो कुराहरू भएको हुनाले मैले यी कुराहरूलाई सङ्केत गरेको। यो हाम्रो प्रत्यक्ष अप्रत्यक्ष यो भविष्य निर्माणसँग सम्बन्धित रहेका विषय हुन् र मैले जोडेको हो। दर्शक महानुभावहरू, एउटा सानो विश्राम लिउँ। विश्रामपछि म फेरि केही चर्चा र केही जिज्ञासालाई लिएर आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ, जिज्ञासापछि फेरि केही चर्चालाई पनि जोड दिउँला। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ शर्मिला सोडारी, जर्मनदेखि उहाँले आफ्नो जिज्ञासा पठाउनु भएको छ। 2052 साल 11 महिना 26 गते साँझको अथवा रातिको 11 बजेर 50 मिनटमा गोर्खामा जन्मनु भएको छ। उहाँको सोधाइरहेको छ शिक्षाको विषयमा, जागिरको विषयमा, यसै गरी स्वास्थ्यको विषयमा र विवाहको विषयमा जान्ने इच्छा छ उहाँलाई। त सोडारी बहिनी, तपाईँको जन्म विवरण अनुसार तबाट नाम आइरहेको छ, तारा नाम हुन्छ अथवा तनया हुन्छ। तबाट यदि कुनै नाम राख्न सकिन्छ यो राशिको नामको हकमा है। तुला राशि वृश्चिक लग्न हुन्छ। चन्द्रमा 12औं स्थानमा गएर बसेको छ। बृहस्पति दोस्रो स्थानमा सोगिरी भएर बसेको छ। मङ्गल ग्रह, सूर्य ग्रह र बुध ग्रह चतुर्थ स्थानमा गएर बसेका छन्। शनि र केतु ग्रह पञ्चम स्थानमा बसेको छ। शुक्र ग्रह छैटौँ र राहु ग्रह एकादश स्थानमा गएर बसेको छ। सर हेर्दाखेरि ग्रहको स्थिति, चन्द्रमाको स्थिति राम्रो देखिएको छ, बृहस्पतिको स्थिति राम्रो देखिएको छ, सूर्य मङ्गलको स्थितिले एउटा राम्रो योग बनाइरहेको छ, राजयोग बनाइरहेको छ र शनिश्चर पनि धनुमीनगत सौरी गुरुवत फलदायक भनेर भनिन्छ, राम्रो भएर बसेको छ है। यो पाटो राम्रो, मैले यो राम्रो के के छ भनेर बताइदिन खोजेको। एकादशको राहु पनि आम्दानीको हकमा राम्रो देखिएको छ, तर त्यसभित्र पनि बनेको केही योगहरू छ। त्यो योगहरूले चाहिँ अलिकति ख्याल गर्न पर्ने कुराहरूलाई पनि सङ्केत गरेको छ। जस्तो माङ्गलिक योग छ, तपाईँको विवाहको विषयमा पनि सोधाइरहेको छ है। यो विवाहलाई प्रभावित गर्ने ग्रह हो एउटा कुरा। त्यसका उपचारहरू पनि विभिन्न छन्, त्यो उपचारहरू तपाईँले गर्नुपर्ने हुन्छ। गर्नुभयो भनेदेखि केही जति त्यो ग्रहले असर गर्ने हो त्यति नभएर अलि कम असर गरेर पनि टर्न सक्छ, यो कुरा हो। अध्ययनको विषयमा अलि जोड चाहिँ गर्नुपर्छ है। अध्ययनमा बेला बेलामा विषयान्तर हुने सम्भावनाहरू देखाइरहेको छ ग्रहले है। यो अलि आफूले पनि प्रयत्न गर्ने र कहिले कहिले मुख्य मुख्य समयमा पढाइमा त्यो ग्रहले अवरोध पनि गर्छ, विभिन्न खालका अडचनहरू पनि आउँछ। पढाइलाई अलिक कन्टिन्युटी गर्नलाई चाहिँ अलि बेला बेलामा अप्ठ्यारो पनि पर्न सक्छ भन्न खोजेका कुराहरू, तर कोसिस गर्दै जानुस्, फेरि पढाइ हुन्छ है, पढ्न सक्नुहुन्छ है। केही सङ्घर्षको बावजुद पनि अध्ययन राम्रो हुन्छ, यसरी बुझ्नुहोस्। जागिरको कुरामा जागिर राम्रै खान सक्नुहुन्छ, जागिरमा कुनै टेन्सन छैन, जागिर खान सकिने ग्रह परेको छ, त्यसमा खासै त्यस्तो चिन्ता गर्न जागिरको जस बरु कुन स्तरको जागिर हुन्छ भन्ने कुराहरू हो। राम्रै तपाईँको आफ्नो योग्यताले दिएसम्मको जागिरलाई तपाईँले आँट गर्ने र प्राप्त गर्ने खालको ग्रह परेको छ, त्यो पनि राम्रो भयो। अहिले यति बेला शनि महादशा चल्दै गरेको अवस्था चाहिँ छ र यो क्रम अलिकति बढ्दो क्रममा पनि छ, भर्खर धेरै पनि भएको छैन तपाईँलाई शनिश्चर चल्न सुरु गरेको, रहन्छ लामो समयसम्म रहन्छ। त्यस हुनाले केही उपायहरू चाहिँ तपाईँले अवलम्बन गर्दै अगाडि बढ्नु पर्ला भनेर मैले तपाईँलाई सल्लाह दिन्छु। अर्कोतर्फ सिद्धा योगिनी दशा चलेका छन्। यो जस्तो शनिश्चरको तपाईँले राम्रै उपाय गर्नुहोला है, यो चाहिँ अलि बुझ्नुहोला। तपाईँलाई यो चल्न सुरु गरेको 4 वर्ष कटेको छ, क्रस गरेको छ, यो 19 वर्षको अवधि हुन्छ। शनिभित्र अहिले बुधको अन्तर्दशा चलिरहेको अवस्था छ। बुध तपाईँको एकतिरबाट आयवर्धक छ भने अर्को तर्फबाट स्वास्थ्यको लागि चाहिँ त्यति राम्रो देखिएको छैन र यसले अलिकति स्वास्थ्यमा असर गर्न सक्ने, पेटमा समस्याहरू ल्याउन सक्ने खालको ग्रहहरू देखिएको छ। वात, वायु, स्नायुसँग सम्बन्धित समस्या, मस्तिष्कसँग सम्बन्धित अथवा टाउकोसँग सम्बन्धित समस्याका कुराहरू पनि छन्। पाचन क्रियासँग सम्बन्धित समस्याहरू पनि छन्। अहिले मन्दाग्नि भनेर भन्छ आयुर्वेदमा। मन्दाग्नि भनेको डाइजेस्टिभ सिस्टममा चाहिँ कुनै अहिले विक हुने अथवा कुनै समस्याहरू आइपर्न सक्ने कुराहरू देखिएको छ, त्यो ख्याल गर्नुहोला। र शनिबारको दिन तपाईँले सके त सधैँ गर्नुहोस् है, मैले यसरी भन्छु तपाईँलाई न अझ अथवा चाहिँ शाकाहारी हुनु धेरै नै राम्रो हो। शनिबार अनिवार्य है, शनिबारलाई त तपाईँले चाहिँ त्यसरी गर्नुभयो भने अब देशकाल परिस्थिति अनुसार तपाईँलाई सुइटेबल हुने खालको तपाईँले गर्न सक्ने सम्मको यो शनिजनित दुष्प्रभावलाई कम गर्ने खालका उपायहरू केही केही चाहिँ गरी नै राख्नुहोस्। तपाईँले सकेको काम गर्न के अरे त्यो उपाय गर्न चाहिँ नहिचकिचाउनुहोस्, नेग्लिजेन्स नगर्नुहोस्। तपाईँले जीवनमा यसमा मात्रै नभएर कुनै पनि पाटोमा यो ग्रहको पालोमा जति नेग्लिजेन्स गर्नुहुन्छ नि त्यति तपाईँ पछाडि पछुतो गर्न पर्ने स्थितिहरूलाई सङ्केत गरेको छ ग्रहले। र त्यो भएर हेर्नुहोला, सम्झिनुहोला, राख्नुहोला, युट्युबमा नै अपलोड हुन्छ, त्यस हुनाले मनन गरिराख्नुहोला भन्न खोजेको कुरा हो मैले। त्यो कुराहरू भयो। अब हेल्थमा भइहाल्यो। अब विवाहको जीवनमा मैले अघि नै पनि अलिकति सङ्केत गरेँ, माङ्गलिक पर्नु भएको छ हैन, अलिकति जुराएर केटाकेटी दुइटैको जुराएर अनि जुरेको खण्डमा मात्रै अगाडि बढ्नुहोस्, अन्यथा तपाईँलाई पछाडि धोका हुन सक्ने सम्भावनाहरू देखिएको छ। अथवा त्यो धोका फेरि आफ्नो जीवनसँग आफैले खाने हो, अर्काले धोका दिने होइन, किनभने ग्रहले त्यस्तो भन्दैछ के तपाईँको ग्रहले तपाईँलाई धोका दिने हो, भलै त्यहाँ पात्र अर्को खडा गरिदिन्छ ग्रहले। यति कुरा हो, यो कुराहरू छन्। त सोडारी बहिनी तपाईँलाई धन्यवाद छ। मैले तपाईँको जोस् मैले मुख्य मुख्य कुराहरू विस्तृत रूपमा बताएको छु, तपाईँलाई अर्थ गर्नुहोला। टाढादेखि तपाईँले सोध्नु भएको छ। हुन त अहिलेको चाहिँ नेट इन्टरनेटको जमानामा विश्व एउटा गाउँ भएको छ, त्यस हुनाले त्यति टाढा त भन्न नभनौँ, तथापि भन्न खोजेको तपाईँलाई धन्यवाद छ। अब प्रसङ्ग उठ्यो, एउटा अध्ययनको प्रसङ्ग छ यसमा, अन्य महानुभावहरूलाई पनि यो यसले काम गरोस् भन्ने कुरा हो। र अर्को विवाहको प्रसङ्ग छ। यो अध्ययनको विषयमा मैले के देखेको छु भन्नु होला भने मैले कहिले कहिले चाहिँ चिन्तन गरेर हेर्छु। जस्तो ज्योतिषमा पनि त्यस्तो चिन्तनहरू पाइन्छ। कसैले ज्योतिष विद्यालाई कर्म के अरे भाग्यवादी भनेर मान्छन्, कसैले एउटा साइन्स हो भनेर मान्छन्। है, यो विभिन्न दृष्टिकोण छ। मैले यो ज्योतिष विज्ञान र धर्म विज्ञानलाई हेर्ने समाजका कतिपय भौतिकवादीहरूको पनि मैले यसो नाडी छामिरहेका हुन्छु कि उनीहरूको दिनचर्यालाई हेरिरहेका हुन्छु। ए धर्म केही जातै होइन, अफिम हो भन्नेहरू पनि कहीँ कहीँ गएर धार्मिक सभामा बडो चाहिँ मिलाई मिलाई स्टाइल पारी पारी बोलेका हुन्छन्। किन गर्नु पर्यो त्यो हैन? जस्तो कहिले कहिले चाहिँ श्रद्धाञ्जली दिने भन्छन्, कोही बित्योहरू आदि इत्यादि, आफ्नो कार्यकर्ता आदि बित्यो भनेदेखि श्रद्धाञ्जली गर्ने, मौन धारण गर्ने भन्छन्। क्या नगर्नु पर्यो मौन धारण? किन दिनु पर्यो श्रद्धाञ्जली? त्यो कसले पाउने यो श्रद्धाञ्जली दिने? वेघात यदि नास्तिक नै हो भनेदेखि त किन दिनु पर्यो श्रद्धाञ्जली? किन खर्च गर्नु पर्यो त्यो समय भन्छु मैले। कहिले कतिपय ठाउँमा त्यस्तो पनि हुन्छ। यो आत्मिक सत्तालाई स्वीकार गर्न नसक्नेहरूको हकका कुराहरू हुन्। तर मैले यहाँ के उठाउँदैछु भन्नु होला भनेदेखि मैले चाहिँ ज्योतिष विज्ञान चाहिँ कर्म र भाग्य दुइटैको प्यारेलल हो। यसमा भाग्य नभई पनि हुँदैन, यसमा कर्म नभई पनि हुँदैन। तपाईँको भाग्यमा छ भन्दैमा तपाईँको डोकोमा दुध दुहेर अडिँदैन। एकदमै हाम्रो समाजमा चलेको चाहिँ यो उक्ति हो। तर अहिले यसो हेर्छु मैले, कस्तो राम्रो ग्रह परिरहेका हुन्छ मान्छेहरूको, तर नेग्लिजेन्स गरिरहेका हुन्छ पढ्नलाई। अहिलेका नयाँ भाइ बहिनीहरूले दिमाग छ, राम्रो छ, अवसर पनि छ। अहिलेको जस्तो विद्यार्थीहरूको लागि अवसर यो नेपालमा यसभन्दा अगाडि कहिल्यै पनि थिएन है। हाम्रो पालामा कुरा गर्ने हो भनेदेखि हामी कति दुःख गरेर पढेको होला। त्यति बेला कुनै कुनैका सामान्य परिवारहरूमा चाहिँ सुखसँग पढ्ने पनि थियो होला, तर दुःख गरेर पढ्नेले नै फेरि अहिले देशको चाहिँ विकासमा त्यही अनुसारले गरेको छ। मैले हेर्छु, जस्तो चाहिँ डाक्टर उपेन्द्र देवकोटाको इतिहास हेर्छु, डाक्टर भोला रिजालको इतिहासहरू हेर्छु, उहाँहरू कुन अवस्थाबाट कसरी आउनु भएको, कसरी पढेर आउनु भएको, त्यो खोजिन्छ, सुनिन्छ समाजमा अन्य व्यक्तिहरूका पनि है। तर त्यो एउटा सङ्घर्षको चाहिँ अनुभवले पछिका दिनहरूमा पनि उ गरे। अहिले सबै कुराहरू पर्याप्त छ, उपलब्ध छ, तर पढाइमा नेग्लिजेन्स छ अहिलेको नयाँ पुस्ताको। त्यो परमको पढाइको मर्म के हो भन्ने कुरा छैन। त्यो पढिसकेपछि, त्यो शिक्षा हासिल गरेपछि चाहिँ मैले चाहिँ देशको लागि, समाजको लागि, आफ्नो देशको भूमिको ज्ञान विज्ञानको लागि के गर्ने हो भन्ने कुरो चाहिँ चेतना दिन सकिरहेको छैन अहिलेको गुरु सत्ताले। त्यो फेरि त त्यहाँनिर चाहिँ त्यो विद्यार्थीहरूको मात्र दोष होइन, गुरु सत्ताको दोष हो। गुरु सत्ताले त्यो खालको चेतना अहिलेका नयाँ पिँढीलाई चाहिँ भराउन सकिरहेको छैन। How to earn मनीमा चाहिँ मात्रै केन्द्रित छ अहिलेको शिक्षा। शिक्षालाई बेच्ने उसमा गएको छ। वास्तवमा भन्ने हो भने शिक्षा बेच्ने चिज थिएन। अब यो कुरा अहिले बोल्ने हो भनेदेखि गाह्रो हुन्छ। यी कुराहरू छन् र शिक्षाको विषयमा त्यो गर पर्दा पर्दै पनि, हुँदा हुँदै पनि विभिन्न खालको समस्याहरू आइरहेको छ भन्ने कुरालाई लिएको मैले दर्शक महानुभाव धेरै राम्रा कुराहरू छन्, बुझ्न पर्ने कुराहरू छन्, एकदम ध्यान दिएर सुन्न पर्ने कुराहरू छन् है। हामीले यदि सामाजिक विकास, राष्ट्रिय विकास, नागरिकको चाहिँ भविष्य र राष्ट्रिय भविष्यका कुराहरू गर्ने हो भने हामीले सूक्ष्म एनालाइसिस गर्दै गर्दै, स्टेप स्टेपमा सुधार गर्दै गर्दै, पक्ष पक्ष, विषय विषय, क्षेत्र क्षेत्रमा सुधार गर्दै गयौँ भनेदेखि सम्भव छ। त्यो पनि हामी नेपालीबाटै छ सम्भव, यो कुरा हो। त दर्शक महानुभाव, समय सिद्धिसकेको छ। बाँकी कुराहरूलाई मैले आउने दिनमा जोड्नेछु। जाँदा जाँदै म यहाँहरूलाई जानकारी गराउँ, यो कार्यक्रममा जिज्ञासा पठाउन चाहने सम्बन्धित व्यक्तिले आफ्नो अथवा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र आफ्नो परिचय लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्नुहोला। हेल्थ टिभीको फेसबुक पेज हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूलाई प्रत्यक्ष रूपमा मसँग भेट भएर अलि डिटेलिटीमा अथवा अलि सेक्रेट रूपमा हैन चाहिँ आफ्नो भाग्य भविष्यको परामर्श लिन मन छ अथवा ज्योतिषीय परामर्श लिने इच्छा भयो भनेदेखि यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारीसँगै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।